जो कोहीमा पनि यी तीनवटा कुरा छ भने ऊ हृदयबाट खुसी हुन सक्दैन, सुखी हुन सक्दैन। बाहिर बाहिर त बनावटी तरिकाबाट अरूलाई देखिनको लागि अर्थात् अरूको हेराइमा खुसी जस्तो देखिएला, तर पनि भित्र ऊ रोइरहेको हुन्छ, दुखी हुन्छ। त्यसमा पहिलो नम्बरमा छ धन सङ्ग्रह गर्ने इच्छा। यदि धन सङ्ग्रह गर्ने तीव्र इच्छा छ व्यक्तिलाई जति धन सङ्ग्रह हुनुपर्ने हो त्यो उसले तीव्र इच्छा भित्रबाट धेरै टेन्सन चिन्तन मनन नगरे पनि सामान्य मेहनतबाट उसलाई प्राप्त हुन सक्छ। हुन्छ नि, अब कतिपय व्यक्तिको के हुन्छ भन्दा स्थिति मानव ब्रह्माण्डलाई नै म आफैले बोक्ने हो भन्ने जस्तो गरेर पैसाको लागि चिन्ता गरिरहन्छ। यस्ता पैसाको लागि यसरी पृथ्वी नै मेरो टाउकामा छ भन्ने तरिकाबाट सारा भार नै मैले बोक्नुपर्छ, नत्र सारा संसार नै नष्ट हुन्छ, यस्तो किसिमको गहिरो चिन्ता, गहिरो गाढ, एकदमै गहिरो चिन्ता यदि कसैले धनको लागि राख्छ भने ऊ चाहिँ कहिल्यै पनि सुखी हुन सक्दैन। उसको चाहिँ दुखी दिन सुरु भयो भन्नु आवश्यक छैन कि गरिसक्यो सुरु, किन एकदम गहिरो इच्छाले धनको मात्र होइन कुनै पनि क्रियाको गहिरो इच्छा हामीमा छ भने यसले दुःख सिर्जना गर्छ, गर्छ, गर्छ। त्यसैले धन कमाउनु गल्ती होइन, तर धन कमाउन त्यति गहिरिएर, त्यति चिन्तित भएर, गलित भएर, सारा शरीरलाई नै सुक्ने गरेर सोचेर धन सङ्ग्रह गर्ने इच्छा गर्नु कति पनि आवश्यक छैन। हेर्नुहोस्, यसको मैले एउटा प्रत्यक्ष उदाहरण दिन्छु। यो उदाहरणबाट तपाईँले बुझिहाल्नुहुन्छ। धन कमाउनको लागि हामी धेरै आत्तियो भने पनि अथवा धेरै सोचियो भने पनि यो सोचाइले केही गर्नेवाला छैन। जे हुनेवाला छ त्यही नै हुनेवाला छ। हामी आत्तिएर सोचेर त्यस्तो बढी हुनेवाला होइन। सामान्य सोचबाट, तीव्र इच्छाबाट, एकदम सही तरिकाबाट, आध्यात्मिक चिन्तन मननबाट हामी सामान्य एउटा सोचबाट पनि त्यही क्रियाकलाप आनन्द तरिकाबाट सम्पन्न गर्न सक्छौँ। जस्तो उदाहरणको लागि बुझ्नुहोस् कि तपाईँलाई विदेशबाट, अमेरिकाबाट तपाईँको दाई अथवा भाइले मोबाइल पठाइदिनु भयो। उहाँले भन्नुभयो, बाबु तिमी एयरपोर्ट जाऊ काठमाडौँमा, त्यहाँ चाहिँ साँझ चाहिँ 7 बजे ठिक प्लेन ल्यान्डिङ हुन्छ, मोबाइल लिनु भनेर उहाँले भन्नुभयो। 7 बजे प्लेन ल्यान्डिङ हुन्छ भने तपाईँ त 8 बजीतिर 8:30 पुग्दा पनि खासै फरक पर्दैन। तर तपाईँले सोच्नुभयो बिहान 7 बजे नै तपाईँ चाहिँ खाना नखाइकन मोबाइल लिन एयरपोर्ट जानुभयो। अब दिनभरि दुःख पाउने कसले त? तपाईँ आफैले हो। त्यसले गर्दा कुनै पनि क्रियाकलाप कस्तो ठाउँमा कसरी गर्ने भन्ने कुरा यदि बुझेर आइडियाबाट हामी काम गरियो भने यसरी छटपटाइरहनु आवश्यक छैन। भोक भोकै दिनभरि एयरपोर्टमा बस्नुको कुनै अर्थ नै छैन। टक्क टाइम के हो, हामीले गर्न खोजेको क्रियाकलाप के हो, त्यो क्रियाकलापबाट कति पैसा आउँछ, के छ, कस्तो छ, बस हामी एक्सनमा उत्रिनु आवश्यक छ। रात दिन दिमाग नै फुट्ने गरेर सोचेर निद्रा मारेर शरीरलाई रोगी बनाएर यस्तो गर्नु कति पनि आवश्यक छैन। तपाईँलाई थाहा छ, धेरै सोच्ने व्यक्तिहरू डिप्रेसनमा जान्छ, एङ्जाइटीमा जान्छ, यस्ता व्यक्तिहरू रोगी हुन्छन्। त्यसैले सोच्नु नितान्त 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 गलत छ। धनकै लागि सोच्नु, धनकै लागि उठ्नु, धनकै लागि खानु, खाँदा खाँदा पनि धनकै बारे चिन्तन गर्नु, यो बहुत गलत, धेरै गलत छ। यसबाट हामीले चाहिँ छुटकारा प्राप्त गर्नै पर्छ। धन कमाउनु पर्छ, तर त्यति सोचेर दिमागै फुट्ने गरेर सोचेर मानव पृथ्वीलाई नै बोक्नुपर्ने तरिकाबाट पुरै भार ममाथि नै छ, मैले बोकिनँ भने सब बिग्रिन्छ, यसरी चाहिँ धनमा लाग्नु कति पनि आवश्यक। 2 नम्बरको हामीलाई अत्याधिक दुखी बनाउने, हाम्रो हृदयबाट आनन्द नै खोसेर लैजाने, कहिल्यै पनि सुखी नहुने क्रियाकलाप भनेको छ सुन्दरीसँग रमण गर्ने इच्छा, अथवा हुन्छ नि केटालाई सुन्दर केटी अथवा केटीलाई सुन्दर केटा, यस्तो किसिमको चिन्तन दिमागमा राखेर रात दिन यसैको बारे चिन्तन मनन गर्छ, सोच्छ भने त्यो व्यक्ति जिन्दगी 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 लेखेर राख्नुहोस् र प्रत्येक दिन हेर्नुहोस्, पढ्नुहोस्, कहिल्यै सुखी हुनेवाला छैन। उसको हृदयबाट नै सुख खोसिएको छ। जतिसुकै सुन्दरी इच्छा गर्नुहोस्, जतिसुकै सुन्दर पुरुष इच्छा गर्नुहोस्, स्त्री पुरुष जोसुकै इच्छा गर्नुहोस्, यसले त्यो व्यक्तिलाई सुखी राख्न सक्दैन। मन यति बर्बाद छ, यति बर्बादी छ प्रत्येक व्यक्तिको। यो मनलाई तपाईँ सारा संसारभरिका सुन्दरी जम्मा गरेर तपाईँलाई ल लिनुहोस् तपाईँकै नाममा, यो मन सन्तुष्टि हुनेवाला छैन। सारा संसारभरिको ब्याङ्क तपाईँकै नाममा अथवा गरियो भने पनि यो मनले कहिल्यै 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 मलाई त पुग्यो, अब सबै ब्याङ्क मेरो ठाउँ नाउँमा छ, सबै पैसा मेरो, यो सबै सुन्दरीहरू सुन्दरहरू मेरो, कहिल्यै पनि यो मनले जतिसुकै हामीसँग होस् यो मनले चाहिँ सुख सन्तुष्ट हुन सक्दैन। त्यसैले सुन्दरीतर्फमा यो राम्रो श्रीमती पाइयोस् अथवा राम्रो श्रीमान अथवा राम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती फेरिरहने चेन्ज यो कदापि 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 नगर्नुहोला। भगवान जस्तो तपाईँलाई दिनुभएको छ त्यसैमा सन्तुष्टि हुनुहोस्, आनन्दी हुनुहोस्। तपाईँ यदि त्यसमा सन्तुष्ट हुन सक्नुभएको छैन, आनन्द छैन तपाईँलाई भने पनि अर्को ठाउँमा पनि त्यही दुःख त्यही कष्ट हो। किनभने तातेको फलामलाई तपाईँले आफ्नो घरमा छोए पनि पोल्ने नै हो, बाहिर जङ्गलमा गएर छुनुभयो, सहरमा गएर छुनुभयो भने पनि पोल्ने नै हो। यो संसारका सम्पूर्ण क्रियाकलाप गतिविधिहरू एउटै हुन्, यसले सताउने हो। त्यसैले यो संसारलाई भगवद् गीतामा दुःखालयमा शाश्वतम, दुःखको घर त्यसै भनेको होइन। यो दुःखको घर हो, ओल्लो घरमा पनि दुःख छ, पल्लो घरमा पनि दुःख छ। तर मान्छेलाई लाग्छ यो ओल्लो घरमा बस्नेले पल्लो घरलाई सुखी देख्छ, राम्रो देख्छ, पल्लो घरमा देख्नेले ओल्लो घरकोलाई सुखी देख्छ, राम्रो देख्छ। यसरी मनले एउटाले अर्कोलाई फसाइरहेको छ, फसाइरहेको छ। त्यसैले यसलाई जित्नुपर्छ, काट्नुपर्छ। यस्तो रमण गर्नेतर्फ कहिल्यै कहिल्यै नसोच्नुहोस्। आफ्नो काम के हो, कर्तव्य के हो, त्यसको लागि अगाडि बढ्नुहोस्। योभन्दा ठुलो कुरा केही पनि छैन।
मान्छेलाई दुखी
बनाउने, भित्रैबाट दुखी बनाउने 3 नम्बरको कुरा हो आफूले भनेको मान्ने अनुयायीहरू प्रशस्त होउन् भन्ने इच्छा राख्नु। यदि यो इच्छा आफूले भनेका व्यक्तिहरू धेरै हुन्, भनेको मान्ने व्यक्तिहरू धेरै हुन् भन्ने इच्छा यदि कसैले राख्छ र यसैको लागि चिन्ता गर्छ भने ऊ यसको लागि पनि कहिल्यै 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 आनन्दित हुन सक्दैन, सुखी सन्तुष्ट खुसी हुन सक्दैन। किनभने उसको हृदयबाट भित्रबाट नै दिमागमा छ कि मलाई छिटोभन्दा छिटो मैले भनेको मान्ने धेरै मान्छेहरू चाहियो। धेरै मान्छे ठिक छ, हुन पनि सक्ला, नहुन पनि सक्ला।
अब यहाँ।
भयो भने के हुने? भयो भने पनि यसले सुख त बनाउँदै बनाउँदैन। अब यसको लागि कसरी अगाडि बढ्ने भन्ने कुरा त्यसमा विभिन्न दुःख कष्टहरू आइ नै रहन्छ। कुनै पनि कुरा सुविधा मात्रै लिएर आउँदैन, त्यसले दुविधा र दुःख पनि बोकेर आउँछ। अब भएन भने त त्यो हुनकै लागि ऊ दुःखी भइरहेको छ, अलरेडी दुःख नै छ। त्यसैले व्यक्तिले, प्रत्येक मान्छेले सुख खोज्छ अथवा एउटा राम्रो कुनै पनि क्रियाकलाप अथवा गाडी नहुनेले गाडी किन्ने सोच गर्छ, तर उसलाई यो थाहा छैन कि गाडीले आफ्ना सानबानहरू बोकेर सबै दुःखका पोकापोकी बोकेर आउँछ भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यसैले जुन कुरा हामीले सुखको इच्छा गर्छौँ त्यो सुख मात्रै आउँदैन, त्यसले आफ्ना चाहिँ वरिपरिका यसो आफ्ना छिमेकीहरू क्रियाकलापहरू पोकाहरू बोकेर आएको हुन्छ। त्यसले गर्दा हामीले सुख मात्र पाउने होइन, सुख गरेको इच्छासँग दुःख मजाले लुकेर आइरहेको हुन्छ। त्यसो हुँदा सुख मात्र आउँदैन, जहिले पनि दुःख पनि आउँछ भन्ने कुरा हामी बुझ्नुपर्छ। चिन्तन गर्नु, यसलाई सोच्नु, कमाउन सक्छु अथवा कमाउँछु अथवा विभिन्न क्रियाकलाप योजना बनाएर अगाडि बढ्नु गल्ती होइन, तर त्यसैमा मरिहत्ते हाल्नु भनेको बहुत बर्बादीको बाटो हो। त्यसैले भगवान साक्षात् चैतन्य महाप्रभु जो श्रीकृष्ण भगवान हुनुहुन्छ, उहाँले स्पष्ट भन्नुभएको छ जगतको लागि, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामयी मम जन्मानि जन्मनिश्चोरे भवताद भक्ति रहितुकी त्वयि। हे सर्वशक्ति प्रभु भगवान, हे भगवान, मलाई धन सङ्ग्रह गर्ने कुनै पनि इच्छा छैन। किन उहाँलाई थाहा थियो कि धन सङ्ग्रहले दुःख बनाउँछ, दुःखी गर्छ मान्छेलाई भन्ने कुरा। न त सुन्दरीसँग रमण गर्ने इच्छा छ, सुरा सुन्दरी उहाँलाई कुनै मतलबै छैन, किन यसले यो पनि दुःखको घर हो। न मलाई कुनै धेरैभन्दा धेरै मेरा अनुयायीहरू बढाउने इच्छा छ, यो पनि मलाई छैन। मेरो त एउटा मात्र इच्छा, हे प्रभु हजुर हुनुहुन्छ, भगवान हुनुहुन्छ, म हजुरलाई चाहन्छु। त्यसैले यदि यस्ता सम्पूर्ण भौतिक क्रियाकलापहरूलाई गाढ चिन्तन अर्थात् मर्ने नै गर्ने गरेर अर्थात् रात दिन खाना नै छोडेर सोच्नुभन्दा यसलाई सामान्य कर्तव्य कर्मको रूपमा अगाडि लैजाने र आध्यात्मिक चिन्तन यदि कसैले गर्छ भने उसको जीवन पर्फेक्ट हुन्छ, खुसी हुन्छ, सन्तुष्टि हुन्छ, आनन्दित हुन्छ, यसमा कुनै शङ्का नै छैन। भिडियो कस्तो लाग्यो? भिडियोको लागि एक लाइक जरुर गर्नुहोला र मन परेको भए सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि।